नमस्कार। हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल कार्यक्रममा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छु म भुवन भूषाल। यो कार्यक्रम तपाई प्रदेश नम्बर 5 का लगभग सबैजसो जिल्ला र गण्डकी प्रदेशका स्याङ्जा र बागलुङ लगायतका जिल्लामा रेडियो श्रृङ्गेश्वर FM 104.4 megahertz, इन्टरनेटमा www.sfm.com.np र फेसबुक मार्फत संसारभर सुन्न सक्नुहुन्छ। हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल कार्यक्रमको यो दोस्रो अङ्क हो। यो कार्यक्रम तपाई रेडियो श्रृङ्गेश्वरमा प्रत्येक मंगलबार बेलुकी 7:30 बजे र यसको पुनः प्रसारण बुधबार बिहान 8:30 बजे सुन्न सक्नुहुन्छ। यो कार्यक्रम प्र्याक्टिकल एक्सन नेपाल र घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालको सहयोगमा उत्पादन एवं प्रसारण भइरहेको छ। आदरणीय श्रोता, कार्यक्रमको गएको अङ्कमा कार्यक्रमको बारेमा जानकारी, हरित तथा समावेशी ऊर्जा कार्यक्रम के हो, यसले के काम गर्दछ, यसको प्रयोग ग्रामीण भेगका जनताहरूसम्म कसरी पुगेको छ लगायतका विषयमा जानकारी गराएका थियौँ। त्यसका लागि इन्जिनियर चिरञ्जीवी भट्टराईसँगको कुराकानी प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा हामी स्थानीय तहहरूले ऊर्जाको क्षेत्रमा के के काम गरिरहेका छन्, स्थानीय तहहरूले ऊर्जा योजना बनाएका छन् कि छैनन् त, स्थानीय तहका आगामी योजना र कार्यक्रमहरू ऊर्जा क्षेत्रमा के के छन्, वैकल्पिक ऊर्जाको सुलभ प्रयोग गर्न नपाउँदा यहाँका स्थानीय व्यवसायी र सङ्घ संस्थाहरूलाई के कस्ता अप्ठ्याराहरू परेका छन् त भन्ने जानकारी समेत राख्नेछौँ। त्यसका लागि आजको कार्यक्रममा अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल र पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमसँगको कुराकानी समेत प्रस्तुत गर्नेछौँ। सुरुमा केही जानकारी लिएर आउँदै हुनुहुन्छ विश्वनाथ पाण्डे।
प्रभावकारी ऊर्जा योजना तयारी तथा कार्यान्वयनका लागि स्थानीय सरकारहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम अर्घाखाँचीको छत्रदेव र पाणिनी गाउँपालिकामा सम्पन्न भएको छ। घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालको आयोजनामा सम्पन्न कार्यक्रममा गाउँपालिकाका जनप्रतिनिधिहरू एवं कर्मचारीहरूको सहभागिता थियो। कार्यक्रममा प्रभावकारी ऊर्जा योजना तयारी र कार्यान्वयनमा स्थानीय सरकारको भूमिका के हुन्छ, नेपाल सरकारको घोषित नीतिमा ऊर्जा क्षेत्र अन्तर्गतका लक्ष्य र प्रतिबद्धता, पालिकामा ऊर्जा योजनाका चरणहरू लगायतका विषयमा चर्चा गरिएको थियो। वर्तमानमा पालिकाको योजनामा प्राथमिकतामा रहेका क्रियाकलापहरू, लगानीका सम्भावना, समस्या र समाधानका उपाय लगायतका विषयमा पनि छलफल भयो। कार्यक्रममा बोल्दै छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले गाउँपालिकाका सबै दलितका घरमा सोलर बत्ती जडान गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार गाउँपालिकाभित्र 200 भन्दा बढी सार्वजनिक स्थानमा सडक सोलर बत्ती जडान गरिएको छ। त्यस्तै सुधारिएको चुलो प्रवर्धनका लागि मेटालिक चुलो वितरण कार्यलाई पनि तीव्रताका साथ अगाडि बढाइएको छ। वायु ऊर्जाको सम्भाव्यता अध्ययन गर्नका लागि बजेट विनियोजन गरिएको पनि उहाँले बताउनुभयो। ऊर्जा योजना बिनै पनि गाउँपालिकाले ऊर्जाका क्षेत्रमा उल्लेख्य र नमुना योग्य काम गरेको अध्यक्ष पोखरेलले बताउनुभयो। त्यस्तै पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले गाउँपालिकाभित्रका सबै घरमा विद्युत पहुँच विस्तार गरिसकिएको बताउनुभयो। उहाँले वैकल्पिक ऊर्जाको प्रयोगलाई प्राथमिकतामा राखेको तर सौर्य ऊर्जामा तत्काल एकमुष्ट लगानी ठूलो देखिएकाले क्रमशः यसलाई प्रयोगमा ल्याउने योजनामा रहेको सुनाउनुभयो। साथै संघीय सरकारका तर्फबाट पहिले दिँदै आएको अनुदान जस्तै स्थानीय सरकारबाट पनि वैकल्पिक ऊर्जा प्रयोगका लागि अनुदान उपलब्ध गराइएको बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो विश्वनाथ पाण्डे। अर्घाखाँचीका छत्रदेव र पाणिनी गाउँपालिकामा भएको ऊर्जा सम्बन्धी कार्यक्रमको बारेमा जानकारी गराउनु हुँदै आउनुहोस् आदरणीय श्रोता, अबको क्रममा वैकल्पिक ऊर्जाको प्रयोग गर्न नपाउँदा के के अप्ठ्यारा बेहोर्नु परेको छ त? अर्घाखाँचीको पाणिनी गाउँपालिका दुर्गा फाँटमा स्टेसनरी एवं फोटोकपी व्यवसाय सञ्चालन गरी बस्नुभएका परशुराम घिमिरेको यो कुराकानी सुनौ। तपाईँको शुभ नाम?
परशुराम घिमिरे।
परशुराम घिमिरे।
हजुर।
यो तपाईँ यहाँको के पसल चलाउनु भएको छ? यो
मेरो यो फोटोकपी स्टेसनरी।
तपाईँले यहाँ वैकल्पिक ऊर्जाको प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न, जस्तो सोलरहरू?
हजुर गर्छु भएसम्म, तर चाहिँ अहिले हामीसँग चाहिँ छैन।
तपाईँसँग सोलर छैन?
हजुर।
सोलर नहुँदा वा अरू वैकल्पिक ऊर्जाको प्रयोग गर्न नपाउँदा तपाईँलाई के के अप्ठ्यारो पर्छ?
हाम्रो दैनिक कामकाजहरू गर्न चाहिँ बहुत गाह्रो हुन्छ होइन।
किन त्यस्तो?
जस्तो यो बिजुलीको मात्रै भर पर्दाखेरि कहिले आउने कहिले नआउने हुन्छ। यदि वैकल्पिक स्रोत भयो भने चाहिँ हामीले जतिखेर पनि आफ्नो कामहरू जस्तो फोटोकपी मेरो व्यवसायलाई चाहिँ अझै बढाउन सकिन्छ है जस्तो लाग्छ।
जस्तो तपाईँले सोलर चाहियो मलाई भनेर कहीँ कतै अनुदान माग गर्नुभएको छ?
अहिलेसम्म माग गरेको छैन।
कहाँ पाइन्छ भन्ने चाहिँ थाहा छ कि छैन?
पाइन्छ भन्ने त थाहा छ लगभग सोलर पसलहरूमा, तर अनुदानमा चाहिँ मागेको छैन,
हजुर, भनेको यसमा सब्सिडी पनि पाइन्छ, सोलर लिँदाखेरि अनुदान पनि पाइन्छ भन्ने चाहिँ थाहा छैन।
थाहा छैन।
सोलर भइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ छ तपाईँलाई?
एकदम।
हस्, धन्यवाद।
हस् हस्।
अब अर्घाखाँचीको बाबुराम आधारभूत विद्यालयका प्रधान अध्यापक खबर मोहम्मद अन्सारी विद्यालयमा कम्प्युटर ल्याब सञ्चालनमा रहे पनि बेला बेलामा लाइन गइरहने समस्याले पठन पाठन नै अप्ठ्यारोमा परेको समस्या यसरी सुनाउनुहुन्छ। सरको शुभ नाम?
मेरो शुभ नाम खबर मोहम्मद अन्सारी, म बाबुराम आधारभूत विद्यालयको प्र हो।
सर, तपाईँको विद्यालयमा कम्प्युटर ल्याब चाहिँ छ कि छैन?
कम्प्युटर ल्याब छ, तर चाहिँ समयमा काम गर्न सकिएको छैन यो लाइनहरूले गर्दाखेरि, विद्युतको कारणले।
विद्युतको कारणले? किन त्यस्तो?
विद्युतमा चाहिँ भर पर्दो विश्वासहीनता नै छैन। अब त्यहाँ चाहिँ अब कति बेला आउने कति बेला जाने, खास काम पर्दाखेरि चाहिँ लाइन गएको हुन्छ, कहाँ गएको हुन्छ, कसरी गएको हुन्छ, त्यो कुरो पनि चाहिँ प्रष्ट हुँदैन। अब त्यहाँ सूचना प्रविधि छैन, त्यस्तो संयन्त्र रुइराख्नुपर्छ।
वैकल्पिक ऊर्जाको प्रयोग गर्नुभयो भने त त्यो समस्याबाट छुटकारा पाउनुहुन्थ्यो नि।
त्यो भए राम्रै हुन्थ्यो चाहिँ। अब त्यसको कतै चाहिँ बन्दोबस्त व्यवस्थापन अथवा हामीसँग सहकार्य अब चाहिँ सूचनाहरू यस्तो छ भन्ने भएमा हामीले त्यसको चाहिँ आवश्यकता छ हामीलाई।
जस्तो तपाईँहरूलाई सोलर भइदियो हुन्थ्यो भन्ने चाहिँ छ, तर कहाँ पाइन्छ भन्ने थाहा छ कि छैन?
पाइन्छ भन्ने पनि यस्तै खास प्रष्ट रूपमा थाहा छैन। जस्तै तपाईँहरू आउनुभयो त्यसरी चाहिँ यो चाहिँ पाइन्छ भन्ने खालको कुरो चाहिँ हो, त्यो प्रष्ट थाहा छैन।
तपाईँले सोलर राख्न चाहनुभयो भने त्यसमा सब्सिडी वा अनुदान पनि पाउनुहुन्छ भन्ने चाहिँ थाहा छैन।
छैन।
स्थानीय सरकारसँग समन्वय गर्यो भने तपाईँले वैकल्पिक ऊर्जाका थुप्रै कुराहरूमा सब्सिडी वा अनुदान पाउनुहुन्छ।
हजुर हजुर
यदि तपाईँसँग वैकल्पिक ऊर्जा हुन्थ्यो भने के के कुरामा फाइदा हुन्थ्यो तपाईँहरूलाई?
हजुर। अब त्यहाँ चाहिँ विद्यालयमाबाट गरिने सबै सेवा प्रवाहहरू चाहिँ अब सिफारिसहरू भयो, अनि चाहिँ अब शैक्षिक प्रमाणपत्रहरू भयो, अनि चाहिँ विद्यालयका चाहिँ अब त्यो लेजरहरू राख्ने कुरामा चाहिँ सजिलो हुन्थ्यो, भरपर्दो हुन्थ्यो। सेवाग्राहीलाई अभिभावकलाई जति बेला चाहिँ आए पनि त्यहाँ काम हुन्छ भन्ने हुन्थ्यो। चाहिँ हामीले पनि आफ्ना चाहिँ श्रेष्ठहरू चाहिँ मिलाएर राख्न सकिन्थ्यो नै हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले ऊर्जाको क्षेत्रमा के के काम गरेको छ र भावी योजना के छन् त भन्ने विषयमा जानकारी गराउनुहुँदै अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, यो छत्रदेव गाउँपालिकाले हालसम्म वैकल्पिक ऊर्जाको क्षेत्रमा गरेका कामहरूको बारेमा जानकारी गराइदिनु न।
धन्यवाद। नवीकरणीय ऊर्जामा अगाडि बढ्दै गर्दा नेपाल जस्तो भूपरिवेष्टित मुलुक र हाम्रा जस्ता खहरे खोला भएका ठाउँहरूमा विद्युतीकरण गर्ने कुरा समस्या हुन सक्छ र खेर गइरहेको सूर्यको तापलाई त्यसलाई एब्जर्ब गरेर हामीले बत्तीमा परिणत किन नगर्ने, शक्तिमा परिणत किन नगर्ने भन्ने ध्येयका साथ छत्रदेव गाउँपालिका अगाडि बढ्यो र अहिले हामीले छत्रदेव गाउँपालिकाले नेपालको पहिलो सबै दलितको घरमा सोलर सिस्टम जोडेको गाउँपालिका छत्रदेव गाउँपालिका बनाउन सफल भएका छौँ। त्यसै गरी सडक बत्तीहरूको क्रममा पनि हामीले करिब 200 भन्दा बढी सडक बत्तीहरू सडकमा बत्ती जडान गर्न सफल भएको अवस्था छ भने हाम्रा सबै स्वास्थ्य संस्था, शिक्षण संस्था र हाम्रा सेवा प्रवाहका क्षेत्रहरू, वडा कार्यालयहरू र गाउँपालिकाबाट पनि गाउँपालिका पनि हामी वैकल्पिक ऊर्जाकै माध्यमबाट सोलर सिस्टमबाट अगाडि बढेको अवस्था देखिन्छ। त्यति मात्र नभएर सुधारिएको चुलो वितरण गर्ने क्रममा पनि लक्षित वर्गका लागि हामीले मेटालिक चुलो वितरण गर्ने कामलाई पनि अगाडि बढाएका छौँ र त्यो कुराले पनि हामीलाई एउटा खालले अगाडि बढ्न सफल पुर्याएको छ। सँगसँगै हामीले वायु ऊर्जाको विषयमा पनि अध्ययन गर्ने र त्यसका बारेमा पनि सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गरेर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग संवाद गरेका छौँ, छलफल गरेका छौँ, निवेदन दिएका छौँ र उहाँहरू त्यो टिम बनाएर आउने क्रममा हुनुहुन्छ र यो कोभिड-19 का कारणले त्यो काम अहिले अवरुद्ध भएको अवस्था छ। र यसै गरी इरिगेसनको क्षेत्रमा र खानेपानी पम्पिङ खानेपानीहरूको क्षेत्रमा पनि हामीले यो विद्युतीकरणलाई भन्दा बढी जोड दिनुभन्दा सोलर सिस्टम खेर गइरहेको सूर्यको तापलाई एब्जर्ब गर्ने र त्यसबाट तान्दै गर्दाखेरि त्यसले चाहिँ हामीलाई कम लगानीमा धेरै फाइदा दिन सक्छ भन्ने ध्येयका साथ गाउँपालिका अगाडि बढेको छ। यो कारणले गर्दा पनि हामी के भन्न सक्छौँ भने आजको दिनसम्म आउँदै गर्दा नवीकरणीय ऊर्जामा हात हाल्दै गर्दा त्यसबाट हुने जोखिम कम र त्यसमा भएको लगानी र त्यो निःशुल्क रूपमा प्राप्त गर्न सकिने, एकपटक लगानी गरिसकेपछि थोरै मर्मत सम्भार गर्दा लगानी गर्न सकिने र महिनैपछि बिल तिर्न नपर्ने कारणले गर्दा आज हामी सबै दलितका घरहरूमा जाँदै गर्दा उहाँहरूले हामीलाई गर्ने सिलेक्ट के हो भने महिनैपछि तिर्नुपर्ने बिल र विद्युत प्राधिकरणलाई तिर्नुपर्ने पैसा तिर्नु परेको छैन, हाम्रा बत्तीहरू सही सलामत बलेका छन् भन्ने कुरा सुन्दै गर्दा र ती गरिब दलित जो थिए पछाडि परेका वर्गहरूले आज घरमा बसेर बिना बत्ती नभएका कारणले केटाकेटी नानी बाबुहरूलाई रातिको विषयमा पढ्नेसम्मको बाधा अर्चनलाई पनि फुकाउने गरेका छौँ। र अहिले अब हामी ऊर्जा योजना बनाएर कसरी अगाडि बढ्न सकिन्छ र त्यसका लागि के के प्रयत्न गर्न सकिन्छ भनेर हामीले सम्बन्धित निकायहरूसँग पनि छलफल संवाद गरेका छौँ र यो दृष्टिकोणका साथ छत्रदेव गाउँपालिका वैकल्पिक ऊर्जामा अगाडि बढ्नका लागि आफूले नीति तथा कार्यक्रममा पनि यसलाई समावेश गरेको छ र केही बजेट पनि हामीले साझेदारीमा काम गर्नका लागि म्याचिङ फन्डको रूपमा केही बजेट पनि विनियोजन गरेका छौँ र यो ढङ्गबाट अगाडि बढ्दै गर्दा हाम्रा सबै क्षेत्रमा जुन ठाउँमा हामीलाई उज्यालो चाहिने हो अथवा यसको ऊर्जा चाहिने हो त्यो ऊर्जालाई सौर्यबाट प्राप्त हुन सकिने ऊर्जालाई किन नलिने भन्ने ध्येयका साथ गाउँपालिका अगाडि बढेको छ र नीति कार्यक्रम र बजेट विनियोजनबाट जुन खाले तर्जुमा गऱ्यौँ त्यो कारणले गर्दाखेरि पनि अरू स्थानीय तहहरूभन्दा अब्बल ढङ्गबाट र नमुनाको रूपमा यसलाई प्रयोग गर्ने गाउँपालिकाको रूपमा छत्रदेव गाउँपालिकालाई चिनाउनुपर्छ भन्ने ध्येयका साथ गाउँपालिका अगाडि बढेको छ।
जस्तो तपाईँहरूले वैकल्पिक ऊर्जाको सन्दर्भमा व्यक्तिगत घर घरमा त्यो खालको प्रयोग गर्नुभएको छ, यसलाई सामूहिक हितका निम्ति चाहिँ कसरी प्रयोग गर्न सकिन्छ होला? खास गरी व्यक्तिगत रूपमा पनि हुँदै भयो, आय आर्जनका क्षेत्रमा वा सामूहिक हितमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ?
कतिपय कृषि उपज केन्द्रहरू, कतिपय सानातिना फर्महरू जस्तै कृषि फर्महरू, जस्तै कुखुरा पालन फर्महरू, जस्तै त्यो कतिपय कफी उद्योगहरू, यी उद्योगहरूमा अहिले पनि हामी प्र्याक्टिकल्ली ती कामहरू गरिरहेका छौँ। तर अन्यत्र क्षेत्रमा पनि हामीले जस्तै तपाईँलाई म बताइसकेँ, सिँचाइको क्षेत्रमा, इरिगेसनको क्षेत्रमा हामीले किन लगानी गरिरहेका छौँ भने पम्पिङ गरेर विद्युतबाट पानी तान्दै गर्दा महँगो पर्ने भएको कारणले गर्दा समाजमा के हो भने सोरेबाट यत्रो चिज हुन सक्छ भन्ने कुराको हामीले उहाँहरूलाई अनुभूति पनि गराउने र त्यसलाई लगानी कम गर्ने र त्यसबाट प्रतिफल बढी लिन सकिने खालले जुन खालले काम अगाडि बढ्न सफल भयो त्यसले खालले एउटा खालको उत्साह भएको छ। र महिनै पछि त्यसको व्यवहार भोग्नुभन्दा एकपटक लगानी गरिसकेपछि त्यसलाई त्यो व्यवहार नपर्ने भएको कारणले पनि यसमा सबैको उत्साह उमङ्गता देखियो र यसले एउटा खालको फर्को मारे जस्तो तपाईँ अहिले छत्रदेवभित्र छिर्दै गर्दा साँझमा तपाईँ देख्नुहुन्छ यो सडकभरि सोलर बत्ती बलेको देख्दै गर्दा र हाम्रा कार्यालयहरूमा बत्ती जाँदै गर्दा पनि बत्ती गएको अनुभूति नगर्ने अवस्थाले गर्दा यो हाम्रा लागि र आम लोकले पनि देख्दै गर्दाखेरि यो चाहिँ नवीनतम कार्य जस्तो खालको देखिने र यसले प्रभाव बजारीकरणको एउटा स्वरूप पनि देखिएका कारणले गर्दाखेरि यो प्रभावकारी छ भन्न सकिन्छ।
जस्तो नेपालमै पहिलो गाउँपालिकाको रूपमा तपाईँहरूले सबै दलितहरूको घरमा सोलर बत्ती पुर्याउनु भएको छ। तर सोलरको एउटा समस्या, जस्तो हामी ग्रामीण भेगमा बस्नेहरूलाई सोलर बिग्रिहाल्यो भने मर्मतका लागि समस्या छ भन्ने गरेको सुनिन्छ बाहिर, यसको समन्वय चाहिँ तपाईँहरू गरिदिनुहुन्छ त्यो बिक्री केन्द्रसँग?
यसको एग्रिमेन्ट्स हाम्रो भएको छ। हामीसँग जुन खालको हामीले जुन पाता दिएका छौँ त्यो पाता 20 वर्षको ग्यारेन्टी छ र हामीले जुन खालको ब्याट्री दिएका छौँ त्यो ब्याट्री 3 वर्षसम्म बिग्रियो भने त्यसलाई रिचेन्ज गर्ने गरी हामीले त्यो खालको सम्झौता गरेका छौँ र उहाँहरूले 6-6 महिनामा मात्रै त्यसमा उहाँहरूले डिस्टिल वाटर हाल्नुपर्छ। त्यसका लागि हामीले हाम्रा वडा मार्फत ती सबै ठाउँका मान्छेहरूलाई सचेत गराएका छौँ र अहिले उहाँहरूले आफ्नो सम्पत्तिको संरक्षण गर्ने कुरामा त्यसमा ध्यान दिनुभएको छ र हाम्रा प्राविधिकहरू पनि यहाँ हुनुहुन्छ र वैकल्पिक ऊर्जामा हामीले यति धेरै काम गरिसक्यौँ कि स्थानीय प्राविधिकहरू पनि तयार भइसकेको अवस्था भएको कारणले र वर्षेनी हामीले वैकल्पिक ऊर्जामा धेरै काम गरेका लगानी गरेको कारणले गर्दा पनि त्यो समस्या छैन र प्राविधिक कठिनाइहरू पनि त्यति छैनन्। पछिल्लो समय चाइनाबाट आएका केही विद्युत के अरे वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट जडान गरिएका ठाउँहरूमा केही त्यो समस्याहरू आएका थिए। त्यो समस्याका लागि पनि सम्बन्धित कम्पनी चाइनाबाटै मान्छे ल्याएर त्यो कुरालाई रिप्लेसमेन्ट गरेको कारणले गर्दा हामी सफल र योग्य ढङ्गबाट अगाडि बढ्न सफल भएको अवस्था छ।
वैकल्पिक ऊर्जाको क्षेत्रमा अब तपाईँहरूका भावी योजना चाहिँ के हुन्छ? अब
पछिल्लो समय हामीले वैकल्पिक ऊर्जामा गर्न खोजेको कुरा वायु ऊर्जामा हामीले बढी ध्यान दिएका छौँ र वायु ऊर्जालाई सर्वे गर्नका लागि हामीले 9वटा लोकेसनहरू फाइनल गरेका छौँ र त्यसमध्ये बढी सम्भावना भएका 3वटा लोकेसनलाई अध्ययनको क्रममा अहिले वैकल्पिक ऊर्जाले राखेको छ र त्यसलाई क्याटेगोराइज गरेको अवस्था छ र त्यसका लागि निकट भविष्यमै टोली आउँदैछ। सँगसँगै हामीले यो गरिब घर उज्यालो भनेर हामीले दोस्रो वर्ष दलित घर उज्यालो भनेर राख्यौँ र अहिले गत वर्ष हामीले गत आर्थिक वर्षमा हामीले गरिब घर उज्यालो भनेर 315 घरमा सोलर बत्ती जडान गरेका छौँ भने आगामी वर्ष पनि हामीले एउटा टिमलाई, एउटा केन्द्रीकृत एउटा समूहलाई, लक्षित वर्गलाई केन्द्रित गरेर यो कार्यक्रमलाई निरन्तरता दिने र 5 वर्षमा साँच्चीकै गाउँलाई नमुनाको रूपमा बनाएर अगाडि बढ्न सकिन्छ र नवीकरणीय ऊर्जामा साँच्चीकै नवीनतम काम गरेको गाउँपालिकाको रूपमा छत्रदेव गाउँपालिकालाई चिनाउने गरी हामी अगाडि बढेका छौँ। र हामी एउटा क्षेत्रमा मात्र होइन, वैकल्पिक ऊर्जामा मात्र होइन, सबै चौतर्फी विकासमा छत्रदेव गाउँपालिकालाई अब्बल गाउँपालिकाको रूपमा तपाईँलाई थाहा छ एलजीसीडीपीको सो मूल्याङ्कनमा नेपालको पहिलो गाउँपालिका बन्न सफल भएका छौँ। र हामीले छोड्दै गर्दाखेरि पनि नमुना गाउँपालिकाको रूपमा छत्रदेव गाउँपालिकालाई शिक्षामा, स्वास्थ्यमा र भौतिक पूर्वाधारको क्षेत्रमा र आय आर्जनको क्षेत्रमा र युवा रोजगारीको क्षेत्रमा पनि नयाँ नवीनतम काम गर्ने गरी त्यो ढङ्गका साथ गाउँपालिका अगाडि बढेको छ। र मन, वचन र कर्मले जनताको जुन अभिभार हामीले लिएका छौँ, हामीले प्रतिबद्धता गरेका हाम्रो प्रतिबद्धता पत्र छ, 34 बुँदाको प्रतिबद्धता पत्र फेरि जनताका बीचमा फेरि छापेर यी सबै काम सम्पन्न भए हामीलाई बिदा दिनुहोस् भनेर बिदा लिने ख्यालले छत्रदेव गाउँपालिकाले योजनाबद्ध ढङ्गबाट हामी काम गरेका छौँ। र 5 वर्षमा के गर्ने भन्ने कुराको पूर्व तयारीका साथ गाउँपालिका अगाडि बढेको छ। नीति निर्माण, कानुन सबै बनाउने कुरामा अब्बल ढङ्गबाट हामी अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु।
यो समयका लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अबको क्रममा अर्घाखाँचीको पाणिनी गाउँपालिकाले स्थानीय सरकार बनेपछि ऊर्जाको क्षेत्रमा के के काम गरेको छ र भावी योजना के छन् त जानकारी गराउनुहुँदै गाउँपालिका अध्यक्ष अच्युत गौतम। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी पाणिनी गाउँपालिकामा ऊर्जाको पहुँचको अवस्था कस्तो छ सर?
ऊर्जाको पहुँचको अवस्थामा त हामी सबै घरमा लगभग हामी बत्ती पुऱ्याइसकेका छौँ।
हजुर,
योभन्दा पहिला विद्युत आउनुभन्दा पहिला वैकल्पिक ऊर्जाको रूपबाट हामी चाहिँ सोलरहरू चाहिँ बढी घरमा थियो, अलिअलि गोबर ग्यास थियो भने अहिले सबै घरमा यो राष्ट्रिय प्रसारणबाटै विद्युत चाहिँ पुर्याउने काम भएको छ। सबै ठाउँमा दुई चार घरमा सोलर प्यानलबाट नै सञ्चालन गरेका छौँ। लगभग 99% चाहिँ घरमा विद्युत सेवा चाहिँ पुगेको छ।
विद्युत राष्ट्रिय प्रसारणबाटै पुगेको छ। स्वस्थ ऊर्जाको जस्तो वैकल्पिक ऊर्जाको प्रयोग चाहिँ कस्तो छ यहाँ?
वैकल्पिक ऊर्जाको प्रयोग पहिला हाम्रोमा गोबर ग्यासको बढी थियो र सँगै सोलर प्लेटहरूको पहिला बढी थियो।
हजुर हजुर,
सँगै अहिले फेरि त्यो ऊर्जा आइसकेपछि सोलर प्लेटहरू चाहिँ घर विस्थापनै जस्ता भएका छन्।
जस्तो यत्तिकै सामान्य हिसाबमा मानिसहरूको त्यो कुराकानी वा हामीले आफै भोगेको कुरा पनि राष्ट्रिय प्रसारणको लाइनमा पटक पटक अवरोध आइरहँदा स्थानीयहरूले फेरि हामी सोलारै जोड्छौँ वा वैकल्पिक ऊर्जाको प्रयोगलाई जोड दिन्छौँ भन्ने खालका कुरा गर्दैनन्?
सोलरबाट अलिकति महँगो देखिन्छ, पछि हामी देख्दा पनि लगानी चाहिँ सुरुमा धेरै देखिन्छ।
हजुर
विद्युत लगानी गर्दा एकचोटि लगाइसकेपछि महिनाको 80 रुपियाँ 100 रुपियाँ तिरेपछि बत्ती बाल्ने कुरा हुन्छ, टिभी हेर्न भ्याउँछन्।
हजुर हजुर
सोलर लगानी गर्दाखेरि भोलि बिहान त्यो टिभी हेर्ने सबै चिजको चाहिँ उज्यालो पुऱ्याउनुको लागि अलिकति महँगो खर्चिलो पर्छ।
हजुर
उज्यालोको लागि मात्रै बत्ती बाल्दा हिजो चाहिँ घर चार्ज मात्रै गर्ने कुरा गर्दा रेडियो बजाउँदा अलिकति सस्तो पर्थ्यो होला। अब मान्छेलाई बानी परिसकेको छ, त्यसबाट हामीहरू आइरन गर्ने, सँगै चाहिँ हिटरहरू बाल्ने, पङ्खा चलाउने, मान्छे टिभी हेर्ने धेरै काम त प्रयोग गरिसकेको हुन्छ नि।
हजुर हजुर हजुर,
त्यो प्रयोग गरिसकेपछि फेरि वैकल्पिक ऊर्जामा आउँदा सोलरबाट मात्रै गर्दा फेरि त्यो सुरुको लगानी धेरै पर्छ, पछिल्लो लगानी त सस्तो पर्छ। त्यसले गर्दा मान्छेहरू पुरानो सोलर चाहिँ गरेर सबैले फालेका त छैनन्, तर पनि थप प्रयोग
जस्तो थप प्रयोगका लागि जस्तो बत्ती त छँदैछ, बत्ती गएको बेलामा त्यो चाहे त्यो पठन पाठनका कुरामा होला,
त्यो पठन पाठनको लागि मात्रै राख्ने कुरामा भएको छ, अरू चाहिँ गरेर युज गर्नको लागि चाहिँ त्यति आकर्षण नै छैन।
जस्तो अहिले अरू वैकल्पिक ऊर्जा चाहिँ के के प्रयोग हुन्छन् यो गाउँपालिकामा?
वैकल्पिक ऊर्जामा हामी त सोलर बत्ती नै यो हाम्रो, त्यसपछि गोबर ग्यास छ र सोलर चाहिँ बत्ती चाहिँ छ हाम्रो वैकल्पिक ऊर्जाको रूपमा, अरू चाहिँ छैन।
स्थानीय सरकार बनेपछि वैकल्पिक ऊर्जाका क्षेत्रमा केही काम भएका छन्?
हामी त सुरुदेखि नै लगानी चाहिँ गरेर पहिला गाउँपालिका गाविस छँदै पनि वैकल्पिक ऊर्जा गोबर ग्यास बनाउनलाई अनुदान दिने नेपाल सरकारले दिन्थ्यो भने सँगै पालिका वडाले पनि दिन्थ्यो त्यति बेला गाविसले।
हजुर,
अहिले पनि त्यो लगानी गर्ने कुरामा पालिका चाहिँ प्रतिबद्ध छ, लगानी गर्छ पनि। र चाहिँ सोलर चाहिँ हामी नभएको ठाउँमा, टाढा भएको ठाउँमा घरमा सोलर प्यानल जडान गरिदिएका छौँ र सडक बत्ती चाहिँ गर्न लाने काम गरेका छौँ।
भनेको विद्युतीय प्रसारण लाइन लैजान चाहिँ धेरै लगानी लाग्ने भयो भने चाहिँ
लागेको ठाउँमा सोलर पनि जोडेका छौँ र हाम्रो चाहिँ सडक बत्ती पनि बाल्ने काम गरेका छौँ। मठ मन्दिरहरूमा पनि केही बत्ती बाल्ने काम भएका छन्। विद्यालय यहाँका चाहिँ गएर स्वास्थ्य चौकीहरूमा पनि वैकल्पिक ऊर्जाबाट चाहिँ गएर त्यो जडान गर्ने काम पालिकाबाट भएको छ।
गाउँपालिकाभित्र कति त्यस्ता घर होलान् सर जसको घरमा राष्ट्रिय प्रसारण लान असम्भव भएर वैकल्पिक प्रयोग गरिएको छ?
हाम्रो त्यो 10-12 घर मात्रै छ, त्यस्तो बढी छैन।
उहाँहरूको घरमा चाहिँ उहाँहरू पुरै सोलरमा आश्रित हुनुहुन्छ।
सोलरमा आश्रित हुन्छ।
जस्तो व्यावसायिक हिसाबमा कुरा गर्ने हो भने कसैले मानौ त्यो कुखुरा पालन वा बाख्रा कुखुरा पालन जसलाई तातो पनि चाहिन्छ, त्यो त्यस्ता खालको कुखुरा पालनको काम गरिराखेको छ, उसलाई विद्युत गएका कारणले कुखुराका चल्ला चिसो भएर मर्ने पनि देखिन्छ।
त्यो चाहिँ यहाँ तिनीहरूले चाहिँ कतिको प्रयोग गरेका छन् व्यावसायिक रूपमा?
व्यावसायिक रूपमा छैन, चिसो भएर त मर्छन् नै, तर त चिसो भएर विद्युतबाट तापक्रम बढाउने चाहिँ काम भएको छैन। सोलर भएन अथवा लाइट भएन भने एकै ठाउँ चाहिँ चल्लाहरू चाहिँ खटेर मर्ने सम्भावना हुन्छ, त्यसको लागि बढी लाइट चाहिने हुन्छ। सोलरको लागि यहाँ भुसको चुलोबाट चाहिँ बढी यहाँ भुस चाहिँ घरबाट तताएर चाहिँ काम भुसी चुलोबाट प्रयोग गरेर काम गरिरहेको छ।
भुसे चुलोको प्रयोग हुन्छ। फ्रिजहरू जस्तो होटल व्यवसायहरूमा चाहिँ त्यति खालको प्रयोग भएको देखिँदैन है।
त्यो छैन। होटलहरूमा चाहिँ ऊर्जा नै हो, विद्युतबाटै भएको छ, अरू वैकल्पिक ऊर्जा भएको छैन।
जस्तो यो स्थानीय तहमा कसैले वैकल्पिक ऊर्जाको प्रयोग गर्न चाहे, चाहे त्यो सोलर चुलो होला वा सोलर बत्ती होला, चाहे अरू चुलोका कुराहरू होला, उहाँहरूले प्रयोग गर्न चाहनुभयो भने तपाईँहरूले सब्सिडीको व्यवस्था गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी गर्छौँ त्यो चाहिँ हामी सुधारेको चुल्हामा नै हाम्रो सब्सिडी व्यवस्था छ। हाम्रो चाहिँ सोलर प्यानल जडान गर्ने कुरा सङ्घीय सरकार सहितको चाहिँ हाम्रो पनि व्यवस्था त्यो छ भने गोबर ग्यास बनाउनेलाई हामी अझ चाहिँ बढी चाहिँ सुविधा दिएका छौँ र त्यो दिन्छौँ।
के दिनुहुन्छ? जस्तो गोबर ग्यास बनायो भने चाहिँ के दिनुहुन्छ?
हामीले लगानी नेपाल सरकारले दिने जुन 30,000 30,000 40,000 50,000 त्यसमाथि हामी प्रत्येक एउटा बनाउनेलाई 20,000 रुपियाँ अनुदान दिने व्यवस्था गरेका छौँ।
सोलर राख्न चाह्यो भने चाहिँ
सोलर राख्न चाह्यो भने चाहिँ हाम्रो लागि छैन, त्यसमा लगानी चाहिँ सोलर हामी आफै बत्ती पुगेको ठाउँमा पुग्छ, नपुगेको ठाउँमा हामी आफै निःशुल्क राख्छौँ, त्यसमा मात्रै गरेका छौँ।
बत्ती नपुग्यो भने मात्रै तपाईँहरू सोलर दिनुहुन्छ?
त्यो अरूमा चाहिँ छुट चाहिँ हामी गरेका छैनौँ।
ए, अनि अरू वैकल्पिक ऊर्जाका क्षेत्रमा जस्तो तपाईँहरूलाई कसैले सोलर चाहियो मलाई भनेर भन्न आयो भने उसले ठुलो कागजपत्रको झन्झट बेहोर्नुपर्छ कि स्वाभाविक रूपमा सजिलैसँग पाउँछ?
सजिलैसँग पाउँछ, त्यो चाहिँ दुःख झन्डै झन्डै बेर्नु पर्दैन। हामी चाहिँ सजिलो गर्छौँ र सजिलै पाउनुहुन्छ उहाँले।
जस्तो अब वैकल्पिक ऊर्जालाई प्रयोगको बढावा दिनका लागि वा व्यक्तिहरूले, हामीले यत्तिकै पनि थाहा पाएको छौँ दाउराको प्रयोगले अलिकति धेरै समय पनि खर्च भयो, नष्ट भयो भन्ने कुरा वा रोगका कुराहरू पनि जोडिए, यसको प्रयोगलाई अझै बढावा दिन स्थानीय सरकारहरूले वा तपाईँहरू के गर्न सक्नुहुन्छ वा के गर्ने योजनामा हुनुहुन्छ?
हामी प्रत्येक घरमा सुधारीको चुलो निर्माण गरेर त्यसलाई सब्सिडी दिने कुरामा लागेका छौँ। त्यो 3-4वटा वडामा चाहिँ सुधारीका चुल्हा बनिसकेका छन्। अब सबै वडामा हामी 100% चाहिँ सुधारीको चुलो बनाउने कुरामा पालिका लाग्छ। त्यो ठाउँमा हामी चाहिँ गएर लाग्ने त्यो मेटेरियल हो, त्यो मेटेरियलको चाहिँ गएर हामी निःशुल्क रूपमा उपलब्ध गराएर अगाडि बढ्दैछौँ।
हस्, यो समयका लागि धन्यवाद सरलाई।
ल, धन्यवाद।
आदरणीय श्रोता, अहिलेसम्म ग्रामीण भेगमा खास गरी खाना पकाउने र सोलर बत्तीका लागि मात्रै प्रयोग गर्दै आइएको ऊर्जाको प्रयोगलाई अब कृषि, पशुपालन र माछा पालनको क्षेत्रमा समेत प्रयोग गर्न सकिन्छ। उत्पादनमा जग्गा, खेत तयार पार्ने, सिँचाइ, मलजल, गोडमेल तथा अन्नको संरक्षण र बाली काट्ने यन्त्रहरूको प्रयोग गर्न समेत वैकल्पिक ऊर्जाको प्रयोगबाट सहज हुन्छ। त्यस्तै प्रशोधन र भण्डारणमा सुकाउने, पेलाउने, प्रेसिङ, प्याकेजिङ, भण्डारण लगायतका कामका लागि वैकल्पिक ऊर्जाका साधनहरू प्रयोग गर्न सक्यौँ भने मनज्ञ आम्दानी छिटो, छरितो र सुपथ मूल्यमा गर्न सकिन्छ। त्यस्तै वितरण र बिक्रीमा ढुवानी, यातायात, सूचना तथा सञ्चार, बजार सम्पर्क र बिक्रीका कामका निम्ति सहज हुन सक्छ। हवस् त, आजका लागि हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल कार्यक्रम यति नै। कार्यक्रमको अर्को अङ्कमा गुल्मी जिल्लाको गुल्मी दरबार कालीगण्डकी गाउँपालिकामा ऊर्जाको क्षेत्रमा भएका कामहरू र आगामी योजनाको विषयमा समेत जानकारी राख्ने गरी आउनेछौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रमका विषयमा केही सुझाव, सल्लाह अथवा जिज्ञासा भएमा हामीलाई फोन वा इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो फोन नम्बर 9867544104 र 9867544105 मा फोन गर्न सक्नुहुन्छ वा इमेलका लागि sfm104.4@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रमबाट प्रविधिज्ञ ईश्वरी बस्याललाई धन्यवाद व्यक्त गर्दै म भुवन भूषाल आज्ञा चाहन्छु। नमस्कार।